अब अहिले चाहिँ उहाँले विचार गर्नुभयो, अब राजीनामा दिनु समय नै उचित हुन्छ भनेर उहाँले राजीनामा दिनुभयो अहिले।
जबरजस्ती म पद छोड्दिनँ, म बस्छु, राजीनामा दिन्न भनेर पाइन्छ र? त्यो त पाइँदैन।
होइन, नियत खराब होइन। अब त्यो मान्छेको त सबजना पर्फेक्ट त कहाँ हुन्छ नि, हल्का हल्का खोट त सबैमा हुन्छ। नियत खराब होइन जस्तो लाग्छ मलाई चाहिँ।
एउटा राम्रो नेता हो। उहाँले आफ्नो इच्छाले राजीनामा दिनु त उहाँको इच्छा हो, हामीले भन्नु पर्ने।
उहाँले पनि त केही न केही जनताको लागि सोच्नु भयो होला नि त। राम्रो राम्रो नेताहरूले जनतालाई नै सोच्ने हो नि त।
अब व्यवस्थाको जिम्माको टाउको देशको उसले दिइरहेछ भने अरूले अर्डर गर्ने त होइन, आदेश दिने त होइन। अब उसले दिन्छ, उसले राख्ने नराख्ने जे गर्ने उसैको कुरो हो वास्तविकता। जबरजस्ती म पद छोड्दिनँ, म बस्छु, राजीनामा दिन्न भनेर पाइन्छ र? त्यो त पाइँदैन। जस्तो ठेगान रहेछ भने अरू अरू मन्त्रीले दिए पनि केही फरक पर्दैन। अब चुनावपछि अर्कै व्यवस्था हुने भएपछि अब के कुरो भयो र तपाईँको? अब फेरि अब अर्को ल्याउने भन्छ, ऊ ल्याउने भन्छ, प्रधानमन्त्री खाने भावेर सबै आफ्नो ग्रुपलाई बलियो मजबुत गराउन खोज्छन्। अब आज पुस भयो, माघ फागुन जम्मा छ।
पद छोडेर राजतन्त्रमा जोइन भएको छ, झन् राम्रो लागि तिनवटा मिले झन् राम्रो गरिरहेछन् देशको लागि।
भर्खरै
अब राम्रो हुन्छ भन्ने, विकास आउँछ भन्ने छ आशा। अब विकास आउला बिस्तारै, हतार गर्नु हुँदैन, टाइम दिनुपर्छ। व्यक्तिगत रूपमा उनले राम्रै गरेका हुन्। उनले अरू देशबाट बिजुली नेपालमा ल्याएका हुन्। राजीनामा दिएर तिन चारजना मिले राम्रै पार्टीमा बसे पनि राम्रै गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। राजीनामा दिएको उनको व्यक्तिगत हिसाबमा ठिकै जस्तो लाग्छ मलाई चाहिँ। होइन, नियत खराब होइन। अब त्यो मान्छेको त सबजना पर्फेक्ट त कहाँ हुन्छ नि, हल्का हल्का खोट त सबैमा हुन्छ। नियत खराब होइन जस्तो लाग्छ मलाई चाहिँ। आशा छ, आशा त सबैमाथि छ, अब गर्छन् भन्ने। यत्रो मान्छे मरे, यत्रो देश आदि जल्यो, केही नयाँ विकासकै लागि होला, रिभोल्युसनकै लागि त होला नि। अब त्यही आशा छ। अब आशै त राख्ने, अरू केही गर्न सकिँदैन।
यसमा चाहिँ अब कुलमान घिसिङ अहिले हामीले जनताहरूले अलिकति विश्वास गरेको मान्छे हुन्, उनी अलिकति राम्रै काम गर्दैछन्। त्यही हिसाबले उनी अब मन्त्री जनताको चाहना बमोजिम मन्त्री पद खाए। अब अहिले चाहिँ राजनीतिमा पनि लागेको मान्छे मन्त्रीमा नहुने, अब जब निर्वाचन आउँदैछ निर्वाचनलाई ध्यानमा राखेर निर्वाचनमा पनि संलग्न हुने, उम्मेदवार हुने, उनको पार्टी पनि संलग्न भएको हिसाबले सरकारमा बसिरहनु त्यति उचित नठानेर उनले राजीनामा दिएको हुनुपर्छ मेरो विचारमा। अब होइन, त्यतिखेर जुन बेलामा उहाँले भन्नुभयो त्यो बेलामा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ लागिसक्नु भएको थियो। अब अहिले चाहिँ उहाँले विचार गर्नुभयो, अब राजीनामा दिनु समय नै उचित हुन्छ भनेर उहाँले राजीनामा दिनुभयो अहिले। त्यही हो, स्वाभाविकै हो यो।
स्वाभाविक मान्छ। अब राजनीतिमा सक्रिय होला।
राजनीतिमा सक्रिय हुनै पर्यो नि उहाँ जतिको मान्छेले त।
एउटा राम्रो नेता हो। उहाँले आफ्नो इच्छाले राजीनामा दिनु त उहाँको इच्छा हो, हामीले भन्नु पर्ने। त्यही हामीलाई त राम्रो नेता चाहिएको हो।
उहाँ राम्रो नेता हुनुहुन्छ।
राम्रो हुन्छ। अहिलेको यस्तो विद्युतहरूको राम्रो हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
लिनु भएको छ।
राजीनामा दिनुभन्दा नदिनु नै बेस होला, होइन र? हामीलाई चाहिँ नदिनै बेस जस्तो लाग्छ। हाम्रो लागि, जनताको लागि चाहिँ, हाम्रै लागि पनि जनताको लागि चाहिँ कुलमान चाहिन्छै जस्तो लाग्छ। जतिसम्म अहिले हामीलाई लोडसेडिङ छैन नि त, नभए त हामीलाई त ओहो बत्ती गएर तनावै तनाव, इन्भर्टर पाउँदैन होइन, अब केही पाइँदैन। अहिले त जे भए पनि बत्ती त हाम्रो लागि छ नि, उज्यालोमा त राख्नु भएको छ नि उहाँले हामीलाई। त्यही भएर कुलमान भनेको त हामीलाई चाहिने नेता नै हो। उहाँले पनि त केही न केही जनताको लागि सोच्नु भयो होला नि त। राम्रो राम्रो नेताहरूले जनतालाई नै सोच्ने हो नि त, होइन? ल्याउनु पर्ने नि जनताले चाहिँ यस्तै राम्रो राम्रो नेताहरूलाई ल्याउनै पर्छ।
अब व्यवस्थाको जिम्माको टाउको देशको उसले दिइरहेछ भने अरूले अर्डर गर्ने त होइन, आदेश दिने त होइन। अब उसले दिन्छ, उसले राख्ने नराख्ने जे गर्ने उसैको कुरो हो वास्तविकता। जबरजस्ती म पद छोड्दिनँ, म बस्छु, राजीनामा दिन्न भनेर पाइन्छ र? त्यो त पाइँदैन। जस्तो ठेगान रहेछ भने अरू अरू मन्त्रीले दिए पनि केही फरक पर्दैन। अब चुनावपछि अर्कै व्यवस्था हुने भएपछि अब के कुरो भयो र तपाईँको? अब फेरि अब अर्को ल्याउने मान्छे, ऊ ल्याउने मान्छे, प्रधानमन्त्री खाने भावेर सबै आफ्नो ग्रुपलाई बलियो मजबुत गराउन खोज्छन्। अब आज पुस भयो, माघ फागुन जम्मा छ।
पद छोडेर राजतन्त्रमा जोइन भएको चाहिँ झन् राम्रो लागि तिनवटा मिले झन् राम्रो गरिरहेछन् देशको लागि।
भर्खरै
अब राम्रो हुन्छ भन्ने, विकास आउँछ भन्ने छ आशा। अब विकास आउला बिस्तारै, हतार गर्नु हुँदैन, टाइम दिनुपर्छ। व्यक्तिगत रूपमा उनले राम्रै गरेका हुन्। उनले अरू देशबाट बिजुली नेपालमा ल्याएका हुन्। राजीनामा दिएर तिन चारजना मिले राम्रै पार्टीमा बसे पनि राम्रै गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। राजीनामा दिएको उनको व्यक्तिगत हिसाबमा ठिकै जस्तो लाग्छ मलाई चाहिँ। होइन, नियत खराब होइन। अब त्यो मान्छेको त सबजना पर्फेक्ट त कहाँ हुन्छ नि, हल्का हल्का खोट त सबैमा हुन्छ। नियत खराब होइन जस्तो लाग्छ मलाई चाहिँ। आशा छ, आशा त सबैमाथि छ, अब गर्छन् भन्ने। यत्रो मान्छे मरे, यत्रो देश आदि जल्यो, केही नयाँ विकासकै लागि होला, रिभोल्युसनकै लागि त होला नि। अब त्यही आशा छ। अब आशै त राख्ने, अरू केही गर्न सकिँदैन।
यसमा चाहिँ अब कुलमान घिसिङ अहिले हामीले जनताहरूले अलिकति विश्वास गरेको मान्छे हुन्। उनी अलिकति राम्रै काम गर्दैछन्। त्यही हिसाबले उनी अब मन्त्री जनताको चाहना बमोजिम मन्त्री पद खाए। अब अहिले चाहिँ राजनीतिमा पनि लागेको मान्छे मन्त्रीमा नहुने, अब निर्वाचन आउँदैछ, निर्वाचनलाई ध्यानमा राखेर निर्वाचनमा पनि संलग्न हुने, उम्मेदवार हुने, उनको पार्टी पनि संलग्न भएको हिसाबले सरकारमा बसिरहनु त्यति उचित नठानेर उनले राजीनामा दिएको हुनुपर्छ मेरो विचारमा। अब होइन, त्यतिखेर जुन बेलामा उहाँले भन्नुभयो त्यो बेलामा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ लागिसक्नु भएको थियो। अब अहिले चाहिँ उहाँले विचार गर्नुभयो, अब राजीनामा दिनु समय नै उचित हुन्छ भनेर उहाँले राजीनामा दिनुभयो अहिले। त्यही हो, स्वाभाविकै हो यो।
स्वाभाविक मान्छ। अब राजनीतिमा सक्रिय होला।
राजनीतिमा सक्रिय हुनै पर्यो नि उहाँ जतिको मान्छेले त।
एउटा राम्रो नेता हो। उहाँले आफ्नो इच्छाले राजीनामा दिनु त उहाँको इच्छा हो, हामीले भन्नु पर्ने। त्यही हामीलाई त राम्रो नेता चाहिएको हो।
उहाँ राम्रो नेता हुनुहुन्छ।
राम्रो हुन्छ। अहिलेको यस्तो विद्युतहरूको राम्रो हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
लिनु भएको छ।
राजीनामा दिनुभन्दा नदिनु नै बेस होला, होइन र? हामीलाई चाहिँ नदिनै बेस जस्तो लाग्छ। हाम्रो लागि, जनताको लागि चाहिँ, हाम्रै लागि पनि जनताको लागि चाहिँ कुलमान चाहिन्छै जस्तो लाग्छ। जतिसम्म अहिले हामीलाई लोडसेडिङ छैन नि त, नभए त हामीलाई त ओहो बत्ती गएर तनावै तनाव, इन्भर्टर पाउँदैन होइन, अब केही पाइँदैन। अहिले त जे भए पनि बत्ती त हाम्रो लागि छ नि, उज्यालोमा त राख्नु भएको छ नि उहाँले हामीलाई। त्यही भएर कुलमान भनेको त हामीलाई चाहिने नेता नै हो। उहाँले पनि त केही न केही जनताको लागि सोच्नु भयो होला नि त। राम्रो राम्रो नेताहरूले जनतालाई नै सोच्ने हो नि त, होइन? ल्याउनु पर्ने नि जनताले चाहिँ यस्तै राम्रो राम्रो नेताहरूलाई ल्याउनै पर्छ।